मेरो नाम दुर्गा पौडेल, दमक 2।
आज यहाँनिर सङ्घीय संरचना अनुसार पहिलो पटक भोट हाल्न आउनुभयो, कस्तो लागिरहेछ?
एकदम राम्रो लागेको छ, खुसी लागेको छ। हाम्रो यो उच्च हिमाबी यो 2 नम्बर वार्डमा हिजो बम राखेर एक किसिमको तरास वातावरण भएको थियो, तर पनि त्यसमा त तरास केही होइन भन्ने खालको एउटा हामीले सबै आमाहरूलाई आफ्नो छरछिमेकीहरूलाई बुझाउन सफल भएर एकदम सुभद्र वातावरणमा राम्ररी नै अहिले सबैजना उपस्थिति भएर भोट खसाइराख्नु भएको छ। हामीले वृद्धहरूलाई, गर्भवती महिलाहरूलाई, नसक्ने अशक्तहरूलाई सुरुमै लगेर दिने वातावरण त्यहाँ मिलाएको छ। सबै कुरा राम्रो गरेर हामीले भोट दिन लागिरहेका छौँ।
अबको आउने स्थानीय तहको स्थानीय क्षेत्रका जनप्रतिनिधिहरूले होइन के गर्छ भन्ने अपेक्षा लिनुभएको छ?
जति पनि राज्यबाट जुन बाँडफाँड भएर नगर टोल गाउँ भएर आएको बजेटहरूमा सर्वत्र एकदम सबैलाई कसैलाई निष्पक्ष नगरी काहीँ केही गलत नगरी जितेर जानुहुने हाम्रा उम्मेदवारहरूले पक्कै राम्रो काम गर्नुहुनेछ भन्ने एउटा विश्वास बोकेको छ।
आज यहाँनिर पहिलो पटक तपाईँले स्थानीय संरचना अनुसार पहिलो पटक मतदान गर्नुभयो, अलिकति कुन खालको अनुभव भइरहेछ तपाईँलाई?
पहिलेको उसमा चाहिँ अहिले धेरै राम्रो नै, धेरै सुधार, धेरै शिक्षित, शिक्षाको क्षेत्रमा हामी अगाडि नै बढी छौँ जस्तो लागेको छ। पहिले भनेको एउटा गाउँमा पसेर मान्छेलाई फकाइन्थ्यो भनेदेखि अहिले आफू आफैमा सक्षम भए जस्तो अनुभव मैले चाहिँ गरेको छु। साथीहरू फकाउँदा नफकिने, आफूले कहाँ दिनुपर्ने एउटा निर्णय गर्न सक्ने हुनुभएको रहेछ। आमाहरू पनि धेरै चेतनशील हुनुभएको रहेछ। हाम्रो टेलिभिजन मार्फत, मिडिया मार्फत हरेक यी समाचारहरू भए हरेक कुराले हामीलाई अगाडि बढाएको रहेछ भन्ने चाहिँ मैले धेरै अनुभव गरेको छु।
हस्, धन्यवाद।
धन्यवाद।